साथीहरू सबैजनालाई नमस्कार। म आज यो चिनोको उपमा पकाउन लागेको हौँ। यो प्याज साथीहरू, यो प्याज हालेँ मैले। अब यो लसुन यो पनि यसैमा हालिदिन्छु पुरला। अनि यो भइसकेपछि यो राख्छु म। अनि यो खुर्सानी, हरियो खुर्सानी, अनि यो अदुवा राख्छु, अदुवा पनि राखिदिएँ है मैले।
यो हल्दी सल्दी के हाल्नु हो त।
अनि यो त्यो भइसकेपछि टमाटर राख्छु।
खै बोतल
अनि यो बदाम राख्छु।
ग्यास कम गर हल्का, ग्यास कम गर।
सानो हल्दी सल्दी हालिदिनु न अब।
अनि
अलिकति हाल।
यो टमाटर राख्छु।
नुन हाल्यो है दादा।
अनि थोरै यी ओखरका फाल भन्दा हौँ हामी, तपाईँ क्या भन्दा हो, हामी त ओखरको घान्जा भन्दा हौँ। यो बदाम, यो हाम्रो यो हिमालय फल्ने चिज चिनो हो, चिनो।
यी त बढिया आएको छ आहा, यी त बढिया आएको केरा कच्चा।
यो चिनो गर्मी यो ठन्डीका बेला यसको खाना खायो भने तातो हुन्छ भनेर आज यो पकाउँदैछु।
आहा, यी त बढिया, यी त बढिया आएको केरा कच्चा।
अब पाकिसकेपछि पनि देखाउँला। अनि नुन राख्नु पर्यो, मसला राख्नु पर्यो, हल्दी राख्नु पर्यो है। त यो दालचिनी काउलो भन्दा हौँ हामी, तपाईँ क्या भन्दा हो हजुर, हाम्रा वनतिर पाइनु हो, हामी त लेखाका मान्छे, यस्तो यस्तो हुनु हो। यो पनि राख्नु पर्यो। अब यो प्याज भइसक्यो, चिनी राखेँ हजुर मैले है।
यी त बढिया आएको आहा, तर हेर्न कस्तो आयो यी त केरा आएन कस्तो
अब प्याज भइसक्यो,
केरा कच्चा।
दालचिनी राखिदिउँ। अलिक गर्मी हुन्छ अरे, ठन्डाका बेला यही खानुपर्छ अरे, कहिलेकाहीँ कसलाई कसलाई मनपर्छ। अब हामीलाई यहाँ कसैले खाने मन लाग्यो भने यो चिनो हाम्रो यहाँ फल्दैन, हामीले मगाउनुपर्छ। अब मैले यो हालिदिएँ है, यो राखिदिएँ टमाटर।
पानी पो होला हेर्नु आएको होला र।
क्या अब यो हरियो खुर्सानी पनि राखिदिएँ।
तपाईँलाई 4 बजी हाल्नु ल।
कोठालाई हालेर बिहान हालेको नि। अब यो हाम्रो के छ भनेपछि यो टमाटर यो प्याज गलाउनलाई अलिकति नुन हाल्यो भने गल्छ। नुन मैले पहिल्यै राखेँ। अब भन्न त यो आयोडिन नुन पछि हाल्नु भन्दा हामी त यसरी हालेको हो। यो गल्छ भनेर हाले हो साथी। यो ओखरको फाल, यो बदाम लास्ट सँगसँगै हाल्छु। यो एकछिन ढाक्नु पर्यो 2 मिनट, अनि यो मुसिनु हुन्छ, अनि त्यो राख्नु पर्यो है त साथीहरू, हेरेर राख्नु। ल अब भयो कि क्या हो है,
आलु काटिहाल्यो भोलि
पानी हाल्नु, पानी पानी हाल्नु, तरकारी
अब भइहाल्छ।
अलिकति पानी त।
पकाउनु।
अब मैले यो राखेँ है त साथी बदाम। यो पनि सँगसँगै राखिदिएँ, थोरै छ।
अब त्यो मोबाइल कहाँ हाल्यो?
ल यो राम्रोसँग भुटेपछि त्यो यो फ्राई भइसकेपछि त्यो फ्राई गर्छु कि हजुर। ल एकछिन अझ ढाक्छु है त, खकवा ढाकी लु। अब मैले यो 3 मिनट ढाकेँ, अब भइसक्यो, यो भइसक्यो। अब म त्यो राख्छु चिनो। यो चिनो हाम्रो हिमालय फल्दो हो, हाम्रो त यहाँ त आच्छी हजुर। तर म आउनुपर्छ कोही खाने मान्छेले।
यो थोरै भिजाउनु पर्छ, भिजाएपछि पाक्छ। यसमा पानी पर्दैन, यत्तिकै सेकेर।
त्यो त फर्स्टचोटि हुन लाग्यो खानुलाई।
ल यो राम्रोसँग चलाउनु पऱ्यो अनि ढाकिदिनु पऱ्यो, अनि कस्तो हुन्छ भने। ल एकछिन म ढाक्छु यो
अब के बनाउनु?
4-5 मिनट, 5 मिनट।
तौलाइदियो।
अब भयो, अझै ढाक्नु पर्ने भयो साथीहरू। थोरै पानी हाल्नु पऱ्यो, थोरै पानी राखौँ, भिजिया रहेन,
भित्र बस्छु।
नपाक्यो भने एकछिन पानी राख्नुपर्छ अलि थोरै।
थोरै पानी राख्नु पऱ्यो।
भित्र के बनाउनु तँ?
ल अब मसिनो आगो अरिमिनट पकाउनु पऱ्यो। ल अझ ढाकेँ है मैले।
ल त चामल हाल्दा।
ल साथीहरू, अब उपमा रेडी भयो है त।
उपमा
हजुर, अब
बिहान तौबन
बाटो खुल्या छिरेको
ओहो, बास्ना त मिठो छ त, खतरै बास्ना।
मिठो हुन्छ नि, अब खाएर देख न।
गोगो
ल हजुर, अब रेडी भयो। अब कस्तो भयो है त, मिठो त होला, मिठो हुन्छ, अझ चिसो आएला खानुपर्छ।
कसले हाल्यो?
अब मैले पनि मिठो माने बाउजूको हात देवरको साथ भएपछि।
लै लिनु लिनु, कस्तो छ चौचना उपमा?
के हो है, के हो? आहो ल धन्यवाद छ ल।
ल चाख्नु दाइ, चिनै
त्यो चिनो चिनो जस्तो छ नि यो त।
चिनाको हो नि त उपमा, चाहिँ के को हुन्छ हजुर? हौ
ए
खै चाख्नु दाइ, कस्तो मान्नुहुन्छ?
दिनु त्यो परिमाण हाल्ने पनि अलिअलि थपिदिउँ
भिडियो बनाइरहेको मैले।
लौ तिमी त खाऊ।
आहो, यो त असाध्यै टेस्टी रहेछ त।
न, यो थपिदिउँ परिमाण ठुल्को हाल्ने म अब खाउँला, नानकै खाउँला। परिमाण हाल्ने परिमाण हाल्ने
यो आफैमा टेस्टी हो कि बनाउनेको हात होला?
ल अलिक ठुल्को हाल्ने।
बनाउनेको हात
ए तपाईँलाई मैले चखाउने विचार गरेको
त्यो गगनलाई नदेऊ है, ल दिनु।
ल चाख्नु।
ब्युटिफुल।
भिडियो।
लास्टै हो, लास्टै हो। 101 कमेन्टवाला आइदिनु।
ल ज्वाइँ ल्याइदे,
कस्तो मान्या?
ज्वाइँ कहाँ गया?
त्यो त लाठी पाहुना बल्काउने, कोठा तल्काउने।
ओहो, अङ्कलबाट पनि जाओस् केही कुरा छ।
ल है हजुर, यस्तो खाने इच्छा लाग्ने मान्छेहरूलाई यहाँ हाम्रो होटलमा पाक्छ, कुकम्यान म छु है। 5 दिन अगाडि अर्डर गर्ने, अनि चिसोको बेला चिसो धपाउने।
है त्यो थोरै हाल्नु।
सबैले खायो, मिठो छ भन्यो, म पनि टेस्ट गर्छु कस्तो मिठो गजब मिठो।